सेवा सेवा र सम्पूर्णमा welcome छ मेरो मिनी ब्लगमा। After duty coming, we are making puri. यो चाहिँ मैदाको पुरी अनि प्लस आँटा। अनि दिदीले चाहिँ बेल्नु हुँदैछ, अनि मैले चाहिँ डल्ला बनाइरहेको छु होइन। अनि एकजना दिदी चाहिँ त्यहाँ अचार बनाउनु हुँदैछ, तरकारी। अनि तरकारी बनाए सँगसँगै दिदीको चाहिँ फुलाउने काम पनि हो कि, त्यहाँ फुलाइराख्नु भएको छ होइन। हाम्रो पुरीको अनुहार चाहिँ यस्तो छ, हेर्नु होला, पुरा टक्कसँग सेक्काको कलर जस्तै भएछ हो। अनि म चाहिँ यहाँ यसो भिडियोग्राफर बन्दै कि यसो नाच्दै, फेरि म त नक्कली छु नि त हौ। हेर्नु, मेरो डान्स मन पऱ्यो भने चाहिँ कसैले प्रपोजल ल्याउने मोडल गर्ने हो। यहाँ दिदीले चाहिँ अनि फेरि बेल्नु हुँदैछ, दिदी बेलिरहनु भएको छ, मैले डल्ला बनाइरहेको छु। तर अब चाहिँ डल्ला बनाइसकेर रहेको पिठोको उत्पट्याङ गर्दैछु म चाहिँ। ऊ पुरी बन्छ बन्दैन भनेर हेर्नु, पुरी त्यत्तिको छ। मेरो उत्पट्याङ हो नि त, फेरि उत्पट्याङ। हाम्रो चाहिँ फाइनल पुरीको अनुहार यस्तो छ, ठ्याक्कै मै जस्तो। तपाईँहरूको चाहिँ कस्तो हुन्छ, राम्रो हुन्छ होला है। हाम्रो चाहिँ यस्तो छ होइन, तर मिठो छ कि यस्तो भए पनि, तर यस्तै होला है पुरी, मलाई खासै थाहा छैन कि पुरीको बारेमा। अनि तरकारी अब हामी चाहिँ खान लागेको हो कि तिनजना। अनि हामी चाहिँ खालि बाहिर आएर खान्छौँ कि यस्तो नेपाली हो नि त, त्यो पनि खाडीमा आएको अनि चलाउनु पऱ्यो नि त होइन। यसरी हामी चाहिँ फेरि क्यामेराको अगाडि बसेर खाइरहेको छौँ कि। दिदीलाई कस्तो छ भनेर सोधेको, दिदीले भुँडी ठुलो छ भन्नुभयो। मैले चाहिँ टेस्ट कस्तो छ भनेको कि, तर फेरि दिदीले मिठो छ भन्नुभयो। अनि अर्को दिदी पनि हुन्छ, उहाँले पनि मिठो छ भन्नुभयो। मिठो त नहुने कुरै भएन नि होइन, दुईजना बनाउनु भएको यत्रो मेहनतले मैले त सिर्फ। गाइस, आजको ब्लग चाहिँ यति नै त।